हाम्रो च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। सन् 2020 मा अस्ट्रेलियामा आयोजना हुने टी20 विश्वकपको उपक्षेत्रीय छनौट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। सातौं संस्करणको टी20 विश्वकप सन् 2020 अक्टोबर 18बाट अस्ट्रेलियामा आयोजना हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अनुसार कुल 62 देशले उपक्षेत्रीय छनौट प्रतियोगितामा सहभागिता जनाउनेछन्। सहभागी टोलीमध्येका 25 देशले क्षेत्रीय छनौटको फाइनल चरणमा स्थान बनाउनेछन्। लामो क्षेत्रीय छनौट पार गरेर शीर्ष 7 टोलीले छनौट प्रतियोगितामा हिस्सा पाउनेछन्। यसै सिलसिलामा नेपाल सहभागी रहेको एसिया बी उपक्षेत्रीय छनौट अथवा भनौँ इस्टर्न रिजन प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपालसहित एसिया बीमा मलेसिया, भुटान, म्यानमार, चीन, सिङ्गापुर र थाइल्यान्ड रहेका छन्। यस उपक्षेत्रबाट शीर्ष 3 टोली एसियाली क्षेत्रीय छनौट प्रतियोगिताका लागि अघि बढ्नेछन्। एसियाली क्षेत्रीय छनौट प्रतियोगिताका लागि यसअघि नै एसिया ए उपक्षेत्रबाट युएई, कुवेत र कतार छनौट भइसकेका छन्। समूह ए र समूह बीबाट उत्कृष्ट बन्न सफल 3 टोलीले रिजनल फाइनल्स खेल्नेछन्। एसिया बी उपक्षेत्रीय छनौट प्रतियोगिता मलेसियामा 3 अक्टोबरबाट सुरु हुनेछ। राउन्ड रोबिन विधिबाट खेलाइने उक्त प्रतियोगितामा प्रत्येक टोलीले एक अर्काको सामना गर्नुपर्नेछ। प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल अक्टोबर 3 तारिकमा म्यानमारसँग खेल्नेछ। यस्तै दोस्रो खेल मलेसिया विरुद्ध अक्टोबर 6 तारिकमा खेल्नेछ भने तेस्रो खेल अक्टोबर 7 तारिकमा थाइल्यान्ड विरुद्ध खेल्नेछ र नेपालले आफ्नो चौथो खेल अक्टोबर 9 तारिकमा भुटानसँग खेल्नेछ। यस्तै पाँचौं खेल अक्टोबर 10 तारिकमा चीन विरुद्ध खेल्नेछ र प्रतियोगिताको अन्तिम अथवा छैटौं खेल अक्टोबर 12 तारिकमा सिङ्गापुर विरुद्ध खेल्नेछ। यदि नेपालले यो प्रतियोगितामा कम्तीमा तेस्रो स्थान हासिल गर्न सके पनि अघिल्लो राउन्डका लागि छनौट हुनेछ र रिजनल फाइनल्स खेल्न पाउनेछ। र रिजनल फाइनल्समा शीर्ष 2 स्थानमा रहने टोलीले सन् 2019 मा हुने विश्वकप छनौट प्रतियोगिता खेल्न पाउनेछन्। यी अनि यस्तै क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।